आजको यस भिडियोमा हामीहरूले हाम्रै हातमा भएको मोबाइल फोनको प्रयोग गरेर कसरी सेयर मार्केटको टेक्निकल चार्टको अध्ययन गर्ने भन्ने कुरा सिक्नेछौँ। धेरै साथीहरू जो सेयर मार्केटमा नयाँ हुनुहुन्छ उहाँहरूले के सोच्नुहुन्छ भने टेक्निकल चार्ट स्टडी गर्नका लागि हामीहरूसँग कि त कम्प्युटर हुनुपर्छ कि त हामीहरूलाई ल्यापटप चाहिन्छ भन्ने सोच्नुहुन्छ। बट त्यस्तो होइन, हामीहरूले हाम्रै मोबाइल फोनको प्रयोग गरेर टेक्निकल चार्टको स्टडी गर्न सक्छौँ। हो, ल्यापटप र कम्प्युटरभन्दा केही अलिकति असहज भने हुनसक्छ, तर गर्न नसक्ने होइन, हामीहरूले सजिलै स्टडी गर्न सक्छौँ। आजको यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको तपाईहरूले युट्युबमै गएर सर्च गर्नुभयो भने पनि कुनै पनि व्यक्तिले आफ्नो मोबाइल फोनबाट टेक्निकल एनालाइसिस गरेको भिडियो पाउनुहुने छैन। त्यसैले जो साथीहरू सेयर मार्केटमा एकदमै नयाँ हुनुहुन्छ, जोसँग ल्यापटप कम्प्युटर केही पनि छैन, उहाँहरूले पनि आफ्नै मोबाइल फोनको प्रयोग गरेर सजिलै टेक्निकल चार्ट हेर्न सक्नुहोस् भन्ने उद्देश्यले आजको यो भिडियो बनाउन जाँदैछु। अर्को कुरा भनेको तपाईहरूले कुनै पनि युट्युब च्यानलमा जिरो लेभलदेखि टेक्निकल एनालाइसिस गरेको भिडियो पाउँदै पाउनु हुँदैन। टेक्निकल एनालाइसिस भन्ने बित्तिकै कसैले सिधै इन्डिकेटरबाट सुरु गरेको हुन्छ, कसैले सपोर्ट एन्ड रेसिस्टेन्टको कुरा गरेको हुन्छ, कसैले चार्ट प्याटर्नको कुरा गरेको हुन्छ, जुन कुरा जो सेयर मार्केटमा एकदमै नयाँ हुनुहुन्छ उहाँहरूका लागि त महाभारत नै हुन्छ। जसले गर्दा उहाँहरूले के सोच्नुहुन्छ भने यो टेक्निकल एनालाइसिस भनेको हामीहरूको बसको कुरा होइन। तर उहाँहरूलाई थाहा हुँदैन कि उहाँहरूलाई अक्षर शब्द केही पनि नसिकाइकन सिधै वाक्य लेखाउन सिकाउँदैछन्। अब कोही पनि मान्छेले सुरुमै अक्षर नजानिकन शब्द बनाउन सक्दैन र शब्द नजानिकन वाक्य बनाउन सक्दैन। जब उसले वाक्य बनाउन सक्छ तब उसले पुरै किताब लेखिदिन सक्छ। यो एकदमै सिम्पल कुरा हो। त्यसैले आजदेखि हामीहरूले हाम्रो यस युट्युब च्यानल मार्फत टेक्निकल एनालाइसिसको बेसिक लेभल जिरो लेभलदेखि सिक्नेछौँ। तपाईहरूले अझै सुन्नुहोस्, म तपाईहरूलाई सेयर मार्केटको प्रो बनाउँछु भनेर भन्दिनँ, तर सेयर मार्केटको बेसिक नलेज भने सबै दिनेछु, जसले गर्दा तपाईहरूले सेकेन्डरी मार्केटमा यदि लगानी गर्नु पर्यो भने अरूको भरमा लगानी गर्नुपर्ने छैन, तपाईहरूले आफै स्टक सिलेक्सन गर्न सक्नुहुनेछ। यो कुरा एउटै भिडियोमा कम्प्लिट हुने कुरा होइन, हामीहरूले यहाँनिर स्मुथली सिरिज नै चलाउनेछौँ। अब मैले यति भनिसकेपछि यदि तपाईँहरू सेयर मार्केटमा टोटल्ली नयाँ हुनुहुन्छ र केही न केही कुरा सिक्न चाहनुहुन्छ भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, किनभने मैले जब भिडियो अपलोड गर्नेछु त्यसको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँहरूलाई आइपुग्नेछ र तपाईँहरूले केही न केही सिक्नुहुनेछ। यदि तपाईँहरू यो सिरिजका लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले कमेन्टमा इन्ट्रेस्टेड पनि लेख्नुहोला, जसले गर्दा मलाई भिडियो बनाउनका लागि पनि मोटिभेट हुनेछ। अब भने म तपाईँहरूलाई आजको मेन भिडियोतर्फ लैजान चाहन्छु। आजको यस भिडियोमा हामीहरूले टेक्निकल एनालाइसिस गर्नका लागि आवश्यक पर्ने चार्ट कुन ठाउँबाट एभाइलेबल हुन्छ, हामीहरूले कहाँ गएर चार्टलाई ओपन गर्ने हो, चार्टको इन्टरफेस कस्तो देखिन्छ, चार्टको कुन ठाउँमा कुन अप्सन हुन्छन्, आफ्नो मोबाइलमा चाहिँ चार्टलाई कसरी कम्प्लिट हेर्न सकिन्छ, मोबाइलको कुन अप्सनलाई इनेबल गर्यो भने हामीले ल्यापटप अथवा कम्प्युटरमा जस्तो चार्ट देख्छौँ, यी सम्पूर्ण कुराहरू सिक्नेछौँ। सो अबको पार्ट चाहिँ अलिकति डिटेलमा हेर्नुहोला। जो साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूले यदि लापरवाही गर्नुभयो भने बुझ्नु हुँदैन, त्यसैले अब चाहिँ तपाईँहरूले डिटेलमा हेर्नुहोला। सबैभन्दा पहिला कुरा गरौँ हामीहरूले हेर्न खोजेको चार्ट कुन ठाउँमा पाइन्छ अथवा कुन ठाउँमा गएर हामीहरूले चार्टलाई ओपन गर्न सक्छौँ। सबैभन्दा पहिला तपाईँहरूले आफ्नो मोबाइलमा भएको कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुहोला। जस्तो कि तपाईँहरूसँग अरू ब्राउजर नभए पनि क्रोम ब्राउजर त सबैको मोबाइलमा हुन्छ। सो तपाईँहरूले सुरुमा आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। अब तपाईँहरूले यहाँनिर यो सर्च बारमा आएर nepsealpha.com लेखेर सर्च गर्नुहोला। त्यसपछि तपाईँहरूको सामु यहाँनिर धेरै लिङ्कहरू आउन सक्छन्, तर तपाईँहरूले यिनीहरूको आधिकारिक लिङ्क नेप्से अल्फा लेखेको लिङ्कमा मात्रै क्लिक गर्नुहोला। यदि तपाईँहरूलाई यो लिङ्कमा कन्फ्युज हुन्छ भने म तपाईँहरूलाई यो भिडियोको डिस्क्रिप्सनमा यिनीहरूको आधिकारिक लिङ्क राखिदिनेछु। तपाईँहरूले भिडियोको डिस्क्रिप्सनमा गएर त्यो लिङ्कबाट पनि आउन सक्नुहुनेछ। अब तपाईँहरूको सामु सुरुमा यहाँनिर गजाङ गुजुङ धेरै अप्सनहरू आउनेछन्, तर तपाईँहरू यहाँनिर केही पनि नआत्तिनु होला। तपाईँहरूले यहाँनिर आफ्नो मोबाइललाई डेस्कटप सिटमा राख्नुभयो भने यी अप्सनहरू सेपरेट भएर देखिनेछन्। सो सुरुमा तपाईँहरूले आफ्नो मोबाइललाई डेस्कटप सिटमा राख्नुहोला, जसका लागि तपाईँहरूले आफ्नो मोबाइलको राइट साइडको टप कर्नरमा 3 डट देख्नुहुनेछ। तपाईँहरूले यो 3 डटमा क्लिक गर्नुहोला। अब तपाईँहरूको सामु यहाँनिर विभिन्न अप्सनहरू आउनेछन्। तपाईँहरूले स्क्रोल डाउन गरेर अलिकति तल जानुभयो भने तपाईँहरूले यहाँनिर डेस्कटप सिट भन्ने एउटा छुट्टै अप्सन देख्नुहुनेछ। तपाईँहरूले यो अप्सनमा टिक गरेर इनेबल गर्नुभयो भने तपाईँहरूले आफ्नो मोबाइललाई डेस्कटप सिटमा देख्नुहुनेछ। सो तपाईँहरूले यो अप्सनलाई इनेबल गर्नुहोला।
यति गरिसकेपछि अब तपाईहरुले आफ्नो मोबाइलमा जुन कुरा ओपन गर्नुहुन्छ त्यो कुरा ल्यापटप अथवा कम्प्युटरमा जसरी देखिन्छ त्यसरी नै देखिनेछ। यहाँनिर अहिले हामीहरूलाई यो नेप्से अल्फाको होम पेज देखिएको छ, जहाँ विभिन्न अप्सनहरू रहेका छन्। यी सम्पूर्ण अप्सनको बारेमा एक्सप्लेन गर्ने हो भने भिडियो घन्टौँसम्मको हुनेछ। सो यहाँनिर हामीहरूले हामीलाई चाहिने कुराको मात्रै कुरा गर्नेछौँ। हामीहरूलाई यहाँनिर चाहिएको भनेको टेक्निकल चार्ट हो, जुन चार्ट हामीहरूले यो अल्फा चार्ट भन्ने अप्सनभित्र पाउनेछौँ। सो तपाईहरुले यहाँनिर यो अल्फा चार्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। अब तपाईहरुलाई यहाँनिर फेरि विभिन्न अप्सनहरू आउनेछन्। तपाईहरुले यहाँनिर अन्त कतै पनि नहेरिकन यो फर्स्टमा भएको टेक्निकल एनालाइसिस चार्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी जब तपाईहरुले चार्टलाई ओपन गर्नुहुनेछ, तपाईहरुको सामु यहाँनिर सुरुमा एउटा पपअप आउँछ, जुन पपअपमा NPR 1000 for 3 month भनेर लेखेको हुन्छ। यो भनेको सब्सक्रिप्सनका लागि हो, बट हामीहरूले यहाँनिर फ्री भर्जन मात्रै युज गर्नेछौँ। सो तपाईहरुले यो पपअपलाई क्यान्सल गरिदिनु होला। अब हामीहरूलाई यहाँनिर यो डिस्प्ले एकदमै सानो अक्षरमा आएको छ, किनभने हामीहरूले हाम्रो मोबाइललाई डेस्कटप सिटमा राखेका छौँ। त्यसैले अब तपाईहरुले आफ्नो मोबाइललाई रोटेट गरेर ल्यान्डस्केपमा समात्नुहोला, अथवा तपाईहरुले आफ्नो मोबाइललाई ठाडो नसमातिकन तेर्सो बनाएर समात्नुहोला, जसले गर्दा हामीहरूलाई अक्षर अलिकति ठुलो देखिनेछ। अहिलेसम्म हामीहरूले जस्ट चार्टलाई मात्र ओपन गरेका छौँ। मैले भिडियो यति लामो बनाएर यति डिटेलमा भन्नुको अर्थ के हो भने जो साथीहरू सेयर मार्केटमा जिरो नलेजमा हुनुहुन्छ उहाँहरूले पनि सजिलै यो काम गर्न सक्नुहोस् भन्ने उद्देश्यले मैले एकदमै डिटेलमा भनिरहेको छु। अब हामीहरूले यो चार्टलाई सर्फेस लेभलमा बुझ्ने कोसिस गर्नेछौँ। हामीहरूलाई सुरुमा यहाँनिर बाई डिफल्ट नेप्से इन्डेक्सको चार्ट देखिएको हुन्छ। पछि हामीहरूले यो चार्टलाई कम्पनीको चार्टमा पनि चेन्ज गर्न सक्छौँ। अहिलेलाई सुरुमा हामीहरूलाई यो नेप्से इन्डेक्सको चार्ट हो, जुन चार्टको सबैभन्दा बटम लाइन, जुन लाइनलाई हामीहरूले पहिला एक्स एक्सिस भनेर पनि बुझ्थ्यौँ, यो बटम लाइनमा यो चार्टको भोल्युम र डेट देखाइएको हुन्छ। यो कुरा तपाईहरुले डिटेलमा बुझ्नुहोस्, किनभने यो बेसिक कुरा हो। जुनसुकै चार्टको पनि एक्स एक्सिसमा भनेको भोल्युम र डेट देखाइएको हुन्छ। यदि तपाईहरुले योभन्दा अगाडि पछाडिको भोल्युम अथवा डेट हेर्न चाहनुहुन्छ भने तपाईहरुले आफ्नो मोबाइलको स्क्रिनमा टच गरेर अगाडि अथवा पछाडि ड्र्याग गर्नुभयो भने तपाईहरुले चाहेको भोल्युम अथवा डेट हेर्न सक्नुहुनेछ। सिम्पल यति दुईटा कुरा मात्रै हो। एक्स एक्सिसमा जहिले पनि भोल्युम र डेट हुन्छ। अब यसरी नै वाइ एक्सिसको कुरा गर्ने हो भने वाइ एक्सिसको राइट साइडमा भ्यालु देखिएको छ भने लेफ्ट साइडमा पनि अब्जेक्टहरू देखिएका छन्। यहाँनिर यो लेफ्ट साइडमा भएको भनेको टुल बार हो, जहाँ चाहिँ हामीहरूलाई विभिन्न किसिमका टुलहरू रहेका हुन्छन्। हामीहरूले यी टुलहरूको बारेमा अर्को भिडियोमा डिटेलमा बुझ्नेछौँ। अहिलेलाई भने तपाईहरुले यो राइट साइडमा मात्रै हेर्नुहोला। यो राइट साइडमा देखाएको भ्यालु भनेको यदि तपाईहरुले कम्पनीको चार्टलाई ओपन गर्नुभएको हो भने यो कम्पनीको प्राइस हो। यदि तपाईहरुले नेप्सेको चार्टलाई ओपन गर्नुभएको हो भने यो भनेको मार्केटको भ्यालु हो। तपाईहरुले यो प्राइसलाई पनि भोल्युमलाई जसरी नै तलमाथि गर्न सक्नुहुनेछ, जसका लागि तपाईहरुले यो प्राइसमा टच गरेर तलमाथि ड्र्याग गर्नुहोला। यसरी तपाईहरुले प्राइसलाई तलमाथि ड्र्याग गर्दा तलमाथिको प्राइस त देखिन्छ नै, सँगसँगै तपाईहरुको चार्ट पनि सानो सानो अथवा ठुलो ठुलो हुँदै आउँछ। यहाँनिर यदि कम्पनीको प्राइस बढेको छ अथवा मार्केट बढेको छ भने तपाईहरुलाई हरियो अक्षरमा आएको हुन्छ र यदि कम्पनीको प्राइस घटेको छ अथवा मार्केट घटेको छ भने तपाईहरुलाई यहाँनिर रातो अक्षरमा देखाइरहेको हुन्छ। तपाईहरुले यो बेसिक कुरा बुझ्दै जानुहोला। प्राइस बढ्यो भने हरियो अक्षरमा देखिन्छ र प्राइस घट्यो भने रातो अक्षरमा देखिन्छ। यसका अलावा तपाईहरुले मोबाइलको स्क्रिनमा टच गरेर यो चार्टलाई दायाँ बायाँ पनि गर्न सक्नुहुन्छ भने मोबाइलको स्क्रिनमा दुईटा औँलाले जुम इन र जुम आउट पनि गर्न सक्नुहुनेछ। यसरी अहिलेसम्म हामीहरूले यो चार्टलाई ओपन गरेर चार्टको एक्स एक्सिसमा के छ, चार्टको वाइ एक्सिसमा के छ, भोल्युम अथवा डेटलाई अगाडि पछाडि हेर्नु पर्यो भने कसरी हेर्ने, प्राइसलाई तलमाथि कसरी लैजाने, यो चार्टलाई कसरी ठुलो र सानो बनाउने, दायाँ बायाँ कसरी सार्ने, यी विभिन्न कुराहरू सिकेका छौँ। यो भनेको एकदमै बेसिक कुरा हो। जो साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूले पनि बुझ्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। योभन्दा बाहेक यो चार्टको टप बारमा हेर्ने हो भने पनि यो टप बारमा पनि विभिन्न किसिमका अप्सनहरू रहेका छन्, जुन अप्सन हामीहरूका लागि एकदमै इम्पोर्टेन्ट पनि छन्।
यी अप्सनहरूको बारेमा पनि हामीहरूले अर्को भिडियोमा डिटेलमा बुझौँला, किनभने आजको यो भिडियो अलरेडी लामो भइसकेको छ। एउटै भिडियोमा सम्पूर्ण कुराहरू समेट्यो भने तपाईँहरूले बुझ्दा पनि बुझ्नुहुन्न। आजको यो भिडियो भने तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो यदि मन पर्यो भने भिडियोमा रियाक्ट पनि गरिदिनु होला। अब फेरि यस्तै किसिमको अर्को भिडियोमा पुनः भेट हुने नै छ। अहिलेका लागि भने मैले यति नै गर्न चाहन्छु। हस्त, धन्यवाद।